प्रचण्डजी जस्तोले हतियार उठाउँदाखेरि के गर्नुभयो त? आम कतले आम गर्नुभयो, अनि के भनेदेखि कतले आम गर्नुभयो र लुटिङबाट पैसा कमाउनु भयो, अरू के गर्नुभएको छ? यो पेटी बुर्जुवाहरूको नेतृत्वमा चलेको तथाकथित कम्युनिस्ट पार्टी हो। यो कुनै कम्युनिस्ट पार्टी पनि होइन।
नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यहाँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो, आजको कार्यक्रममा हामीसँग नेपाली नेल्सन मण्डेलाको रूपमा चिनिनुभएका मोहन चन्द्र अधिकारी हुनुहुन्छ, वरिष्ठ राजनीतिज्ञ। उहाँसँग हामी थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? कस्तो छ स्वास्थ्य?
ठिकै छ, नमस्कार। ठिकै छ। मलाई स्वास्थ्य मेरो अब रोगहरू त लागेकै छन् अघि, तर अब अहिले त्यस्तो रोगले च्याप्या छैन। अहिले चाहिँ के भन्दाखेरि पेसमेकर लगाएको छ मुटुमा, त्यसरी काम चलाएको छु। अरू अब अरू बिस्तारै बिस्तारै निको होला भनेर बसेको छु।
यति बेला देशमा कम्युनिस्ट पार्टी नेतृत्वको सरकार छ। कम्युनिस्ट राजनीतिमा लामो समय यहाँ जो सक्रिय रूपमा, जो अगुवाका रूपमा रहनुभयो, यति बेलाको यो सरकारलाई हेरिरहँदा कस्तो लाग्छ, कस्तो गरिरहेछ सरकारले?
हेर्नुहोस्, अब तपाईँले कम्युनिस्ट पार्टीको सरकार छ भन्नुभयो, आखिर नेपाली जनताले पनि त्यसै नै त मानेको छैन, म पनि मान्दिनँ। यो सरकार पेटी बुर्जुवाको सरकार हो। अनि यो पेटी बुर्जुवा भनेको निम्न पुँजीपति वर्गको अगुवाईमा सरकार बनेको छ र यो सरकार भनेको खास कुरा के भन्दाखेरि दलाल पुँजीपति वर्गको सरकार हो। यो कुनै कम्युनिस्ट पार्टीको, हालाकि उहाँहरूले आफूलाई कम्युनिस्ट भन्नुभएको छ, उहाँहरू संशोधनवादी नै हो र उहाँहरूले अरूलाई देखाउन मात्रै कम्युनिस्ट पार्टी गर्नुभएको भनेर भन्नुहुन्छ। अब कम्युनिस्टको गुणहरू उहाँहरूले बिर्सिनु भएको छ।
के कारणले कम्युनिस्ट पार्टी जस्तो लाग्दैन अहिलेको कम्युनिस्ट पार्टी, जो सरकारको नेतृत्व गरिरहेको पार्टी यहाँलाई?
अब हेर्नुहोस्, यो कम्युनिस्ट पार्टीको नाममा धब्बा मात्रै हो, हेर्नुहोस् यो। र वास्तवमा भनौँ भन्दाखेरि यो पेटी बुर्जुवा र दलाल प्रवृत्तिको मान्छेहरूको साँठगाँठमा कब्जामा परेको पार्टी र के अरे भन्दाखेरि अनि दलाल पुँजीपति वर्गले नै नेतृत्व गरेको यो के अरे भन्दाखेरि पार्टी हो। र खास गरी के अरे भन्दाखेरि चाहिँ यसको आनीबानी र गराई कुनै पनि कम्युनिस्ट पार्टीसित मिल्दैन। र कम्युनिस्ट हुँ भनेर उहाँहरूले भने तापनि कम्युनिस्ट पार्टी जसरी मैले बुझेको हुँ होइन, र हली गोठालाको भलो गर्ने र मजदुर किसानको नेतृत्वमा यो पार्टी रहने र नेतृत्वले सेवा गर्ने भनेर पेटी बुर्जुवाले त सर्वहारा वर्गको नेतृत्वलाई स्वीकार गर्दै सर्वहारा वर्ग तथा हली किसानहरूको हली गोठालाहरूको भलो गर्ने काम मात्रै गर्नुपर्ने हो, तर त्यसो भइरहेको छैन। यो सरकारले जुन कन्स्टिट्युसन दिएको छ त्यो कन्स्टिट्युसनमा पनि तपाईँको मजदुरहरूलाई त्यति सङ्गठित गरेर उनीहरूको राज्य व्यवस्था चलाउने जस्तो केही गरेको छैन र उनीहरूलाई त बाध्य भएर अब हडताल गर्ने कुनै अधिकार पनि छैन, केही पनि छैन। र के भन्दाखेरि बाध्य भएर उसको अहिले ट्रेड युनियनिजम त बढेको होला नेपालमा, तर ट्रेड युनियनिजम त साम्राज्यवादी अमेरिकामा पनि बढेको छ।
मैले हजुरलाई रोकेँ, जति बेला केपी शर्मा ओलीको नेतृत्वमा यो दोस्रो पटक जुन सरकार गठन हुँदै थियो, यहाँहरूसँगै वर्षौँसम्म जेलमा बस्नु भएको व्यक्तिहरू होइन, त्यति बेला कस्तो लागिरहेको थियो ताकि दोस्रो पटक, मैले किन दोस्रो पटक भने दोस्रो पटकको सरकार चाहिँ अङ्कगणितीय हिसाबले बलियो सरकारका रूपमा लिएको हो, कस्तो लागिरहेको थियो कि यो सरकारले के गर्ला कस्तो गर्ला भनेर सोच्नु भएको थियो?
हेर्नुहोस्, यो सरकारले अङ्कगणितको हिसाबले कम्युनिस्ट पार्टी भने तापनि वर्गीय हिसाबले दृष्टिकोणले यो कम्युनिस्ट पार्टी होइन, एक हेर्नुहोस् है। अनि यो होइन भन्ने कुरा मलाई चाहिँ आफूलाई लागेको हुनाले मैले के अरे भन्दाखेरि यसलाई दुई तिहाईको मत भएर केही हुँदैन। मुख्य कुरा गर्ने भन्दाखेरि अठोटको साथ कम्युनिस्ट पार्टी लाग्ने। हेर्नुहोस्, मत दुई तिहाई मत भएर यहाँ के भएको छ र? गरिब किसानहरूलाई फाइदा भएको छ कि त्यो मजदुरहरूलाई फाइदा भएको छ कि के भएको छ? अब किसानहरूलाई फाइदा भएको छ भनौँ भन्दाखेरि मिडल म्यानले खाएको छ, बिचुवाहरूले, र के अरे भन्दाखेरि चाहिँ नि उपभोक्ताले त्यसको मार सहनु परेको छ। त्यस्तो अवस्थाको इकोनोमीलाई पनि कहीँ के अरे भन्दाखेरि कम्युनिस्ट इकोनोमी भन्ने हो र? त्यो त बिचुवाहरूको मिडल म्यानको इकोनोमी, उहाँहरू पनि मिडल म्यानको काम गर्नुहुन्छ आफू पनि, अनि मिडल म्यानकै दृष्टिकोणले उहाँहरूले सरकार सञ्चालन गर्नुभएको छ। जस्तो कि हेर्नुहोस्, अब सानो सानो दृष्टान्त दिन्छु म त, जस्तो भारतबाट अब ठुलो पहिले उ गरेको जस्तो नभए पनि भारतबाट यसपालि के अरे भन्दाखेरि विष हालेको तरकारी ल्याइयो। अब त्यो विष हालेको तरकारी नकिनेपछि उहाँहरूले डम्पिङ गराउनु भयो त्यसलाई। त्यस पछाडि फेरि त त्यही तरकारी हामीले बाध्य भएर खानु पर्यो। यसरी उहाँहरूले त्यसमा चाहिँ स्ट्यान्ड लिन सक्नु भएन। अनि कसरी नेपाली जनताको हक र हितको निम्ति उहाँहरू लाग्नुभएको छ? उहाँहरू त आफ्नो मालिकको सेवा गर्नुहुन्छ र मालिकको सेवाको सिलसिलामा कहिलेकाहीँ अरूहरूसित पनि यसो गुनासो त हुन्छ नि, होइन? त्यति मात्रै हो, अरू के होइन। उहाँहरूको अब यो अहिले इन्डियामा भएको गभर्मेन्टको भन्दा पनि यदि त्यहाँ काङ्ग्रेसको गभर्मेन्ट भएको भए अझ दलाली बढ्थ्यो। हेर्नुहोस् है, होइन? यदि इन्डियन कङ्ग्रेसको गभर्मेन्ट सञ्चालन गर्दाखेरि त केपी ओलीजी र अरू शेरबहादुरजीहरू मिलेर त शेरबहादुरजीको नेतृत्वमा महाकाली दिया होइन ल इन्डियालाई सुपुर्द गर्ने, सुपुर्द नगर्ने भन्ने त हामी 8जना मात्रै थियौँ। सिपी मैनाली र वामदेवले त भोट खसाएनन्, त्यसरी उनीहरूले त्यो इन्डियाकै पक्षमा दिए भोट। आखिर हाम्रो पक्षमा लाग्नुहोस्, यो त नेपालको भूभाग हो, नेपालको नदी हो। त्यस पछाडि इन्डियामा पसिसकेपछि उसले जे गरोस् न, होइन? तर हाम्रो भएसम्म त इन the major sketches भनेर जो लेखाइयो त्यसबाट के बुझिन्छ भन्दाखेरि उहाँहरू त राष्ट्रप्रेमी त होइन। हेर्नुहोस्, त्यस कारणले के भन्दाखेरि चाहिँ नि म चाहिँ नि कुनै आश गरेर दुई तिहाई बहुमत ल्याएको छ सरकारले, यसो गर्ला या उसो गर्ला भन्ने लागेन। हेर्नुहोस्, मलाई के भन्दाखेरि नौलो जनवादी क्रान्ति गर्ने भनेर गर्ने दुईवटा बाटा छन्, एउटा शान्तिपूर्ण तरिकाले, एउटा के अरे भनेदेखि सशस्त्र क्रान्तिद्वारा। हामीले पञ्चायती व्यवस्थाको विरोधमा मात्र लडेको होइन, हामी त बुर्जुवा गभर्मेन्टको विरोधमा लागेर त्यसलाई पल्टाएर के अरे भन्दाखेरि यहाँ मजदुर किसानहरूको नेतृत्वमा सरकार चलाउला भन्ने लागेर हामीहरू नौलो जनवादी गणतन्त्र, समाजवाद हुँदै साम्यवादमा पुग्ने लक्ष्य राखेर के अरे भन्दाखेरि हामीले हतियार उठाएका हौँ। र हतियार उठ्नु त्यति बेला जायज थियो, किन भन्दाखेरि त्यति बेला पञ्चायतले को शासन नै हतियारमा टिकेको थियो र नेपाली काङ्ग्रेसले पनि त्यति बेला हतियार उठाएको थियो 18 सालमा देखि। त्यस कारणले के भन्दाखेरि हामीले पनि आफ्नो किसान मजदुरले पनि आफ्नो बचाव पक्षको निम्ति हतियार उठाउनै पर्यो।
र हतियार उठाएको हेर्नुहोस्। र अब के छ भन्दाखेरि त्यति बेला का केही कुराहरू चाहिँ नि अहिले ओझल परेका छन् र उहाँहरूले अहिलेका नेतृत्वदायीहरूले अब पार्टीमा दखल गर्न सक्ने स्थिति आयो हेर्नुहोस् है, र उहाँहरूले दखल गर्नु यो पेटी बुर्जुवाहरूको नेतृत्वमा चलेको तथाकथित कम्युनिस्ट पार्टी हो। यो कुनै कम्युनिस्ट पार्टी पनि होइन, न यो राज्य व्यवस्था कम्युनिस्टहरूको राज्य व्यवस्था हो।
देशमा कम्युनिस्ट पार्टीहरू नै छैनन् त्यसो भए यसो भन्न सकिन्छ?
होइन, देशमा अब के अरे भन्दाखेरि कम्युनिस्ट पार्टी नै छैनन् भनेर म अरू कम्युनिस्ट पार्टीको कुरा गरिरहेको छैन, होइन। अहिले देशमा 2/3 बहुमत ल्याएर के भन्दाखेरि चाहिँ नि कम्युनिस्ट पार्टीको सरकार छ भनेर जो धोकाधडी भइरहेको छ जनतासित, त्यसको चाहिँ नि म घोर विरोधी हुँ। यो गभर्मेन्ट के भने 2/3 होस् कि युनानिमस होस्, त्यसमा केही छैन। युनानिमस भए पनि यसले गर्ने सेवा आफ्नै मालिकको हो, हेर्नुहोस् कि विदेशी दलालहरूको। अब छोटकरीमा भनौँ भन्दाखेरि खड्गप्रसादजी दोस्रोचोटि प्रधानमन्त्री भइसकेपछि उहाँले के अरे भन्दाखेरि त्यो प्यासिफिकहरूको त्यो साम्राज्यवादी इसाराको जुन चाहिँ आयो र त्यहाँ चाहिँ के अरे भन्दाखेरि चाहिँ गएर सोल्टीमा 4 दिनसम्म उहाँ बसेर के अरे भन्दाखेरि चाहिँ र माधव कुमार नेपाल बस्नु भएर के अरे भन्दाखेरि चाहिँ उसको क्रिस्चियनिटीको मिटिङमा बस्नुभयो। उहाँले खड्गप्रसाद माधवजीले त के कति कमाउनु हो त्यो थाहा भएन, खड्गप्रसाद ओलीले त तकमै पाउनु भएको हो नि त, होइन र? त्यो भन्दाखेरि कि त भन्नु पऱ्यो के अरे भने जनताले खड्गप्रसाद ओलीजीले जे गरे पनि हुन्छ भनेर, हेर्नुहोस्। नत्र भने त उहाँ त क्रिस्चियन, उहाँ भन्दाखेरि धर्मनिरपेक्ष भन्ने, अनि उहाँ भन्दाखेरि क्रिस्चियनहरूसित गएर तकमा चाहिँ लिने बेला लिने, त्यो त अशोभनीय काम गरेको हो। उहाँहरूले क्रिस्चियनिटीको प्रचार गर्नुभयो, आफ्नो के अरे भन्दाखेरि चाहिँ पनि ऊ देखाउनु भयो। अब दक्षिण कोरियाको मुन भन्ने व्यक्ति जो त्यहाँ राजनीतिक रूपबाट पनि एक किसिमको एउटा बुर्जुवाहरूको के अरे भने नेता हुनुहुन्छ, उहाँको के अरे भन्दाखेरि चाहिँ गतिविधि हामीलाई पनि थाहा भएको कुरा हो कि उहाँ क्रिस्चियन हो भनेर। माधव कुमार दक्षिण कोरिया धेरैचोटि पुग्नु भएको हो। मुनसित उहाँका टच भएका कुराहरू नेपाली जनताबाट अवगत नभएको होइन, भएकै कुरा हो भन्दाखेरि हामी जस्तो साथीभाइले त थाहा हुने नै भयो। हेर्नुहोस्, त्यस कारणले के भन्दाखेरि आफूहरू चाहिँ नि धर्मको आडमा पैसा कमाउने, हेर्नुहोस् कि होइन, अनि जनतालाई चाहिँ नि सुख समृद्धि गराउँछु भनेर के सुख समृद्धि हुन्छ भन्नुहोस् न। जब कि के भन्दाखेरि चाहिँ नि बिचौलाहरूले खाएर अहिले किसानलाई पनि कुनै भलाइ भएको छैन, किसानको पनि त्यस्तै के भन्दाखेरि चाहिँ नि उपभोक्तालाई पनि झन्मार परेको छ। त त्यो स्थितिमा यस्तो इकोनोमी राख्ने इकोनोमीले कसरी के भने देशको हित र कम्युनिस्ट पार्टीले चलाएको सरकार त यस्तो इकोनोमीमा चल्दैन। हेर्नु, दलाल पुँजीपति वर्गको नेतृत्वको के भनेदेखि सेवा मात्रै उहाँहरूले गर्नुभएको भनेर मेरो निष्कर्ष हो।
उहाँहरूले नजानेर यस्तो भइरह होला कि या नचाहेर चाहिँ यस्तो भइरह होला?
नजानेर यस्तो भइरहेको त मलाई लाग्दैन, किनभनेदेखि उहाँहरूले माधव कुमार नेपालले लगभग अहिलेसम्म नेतृत्व नै हुनुहुन्छ। उहाँ एकचोटि जनरल सेक्रेटरी हुनुभयो, त्यस पछाडि उहाँले र केपी ओली मिलेर 19 वर्ष राज्य गर्नुभयो। हेर्नुहोस्, हो, कम्युनिस्ट पार्टीमा रैथाने भएर हेर्नु, त्यस पछाडि खड्गप्रसाद ओलीले यही मौका हो भन्नुभयो, उहाँ पनि के भन्दाखेरि लाग्नुभयो प्रेसिडेन्ट हुन। त्यो प्रेसिडेन्ट बनाउनुमा मेरो पनि हात छ, किन भन्दाखेरि मलाई पनि 8वटा टिभीमा लगेर 8 बजे बिहान होइन त्यहाँदेखि लगेर मैले पनि भोट चाहिँ मागिदिएँ। किन भन्दाखेरि सँगै काम गरेको साथी, झापाकालमा पनि हामीसितै रहेको साथी के भन्दाखेरिले अध्यक्ष बन्न खोज्नुभयो भनेर त्यो ल्याएर राखेर भोट मागिदिइयो। हेर्नुहोस् होइन,
अहिले यहाँलाई मैले रोकेँ, अहिले यहाँलाई चाहिँ केपी शर्मा ओलीलाई तात्कालीन एमालेको भनौँ न जो अध्यक्षमा जसरी भोट मागेँ भनेर भन्नुभयो, त्यसमा पछुतो छ?
मलाई कुनै कुराको पनि बारेमा पछुतो छैन। किन उहाँ अब खड्गप्रसाद ओली चाहिँ एकदम राम्रो मान्छे, माधव नेपाल चाहिँ खराब मान्छे भनेर मैले अहिले तपाईँको सामनामा पनि भनेको छैन। उहाँहरू दुइटै एक सिक्काको दुइटै दुईपट्टा हुन्। हेर्नुहोस् है, खड्गप्रसाद ओली र माधव नेपाल। माधव कुमार नेपालले चलाउन्जेलसम्म पनि खड्गप्रसाद ओली पनि उहाँको के अरे भन्दाखेरि चाहिँ हँसी गर्ने मान्छे हो। त्यस्तै अहिले माधव कुमार नेपाल, अहिले ओलीजीले अध्यक्षता उहाँले जेनरल सेक्रेटरी चलाउनु भएको थियो, अहिले उहाँले अध्यक्ष पार्टीमा अध्यक्षको भूमिका रहने हुनाले उहाँले अध्यक्ष बन्नुभएको छ। त्यसमा मैले कुनै देखेर या माधव कुमारले मलाई भन्नुभएको थियो कमसेकम पनि मेरो प्रचार गरिदिनुहोस् भनेर। मैले के भने भन्दा तपाईँहरू दुईजना खड्गप्रसाद ओली र तपाईँ मिलेर आउनुहोस्, एकजना लड्नुहोस्। खड्गप्रसादले कि त सेक्रिफाइस गर्नु पऱ्यो, सेकेन्ड म्यान नै बस्नु पऱ्यो होइन, कि त के अरे भन्दाखेरि तपाईँले के अरे भन्दाखेरि खड्गप्रसादजीलाई दिनुहोस् चान्स, एकचोटि हेर्नुहोस् उहाँको पनि कस्तो बल बर्कत रहेछ भनेर भने उहाँहरू मान्नु भएन, लड्नुभयो, एकातिर लाग्ने स्वाभाविक कुरा थियो। त्यति बेला खड्गप्रसाद ओलीलाई चाहिँ विरोध गर्नुपर्ने भनेर कुनै माधव कुमार चाहिँ एकदम क्रान्तिकारी अनि खड्गप्रसाद ओली चाहिँ क्रान्तिकारी नहुने भन्ने कुरा त्यति बेलाको समयमा थिएन। उहाँहरू दुइटै एउटै चट्टापट्टा हो। हेर्नुहोस् हो, कम्युनिस्ट पार्टीलाई पेटी बुर्जुवाको रुझानमा लिएर जाने दुइटैको जिम्मा छ, यो एकजनाको मात्रै होइन। किनभनेदेखि सरगर्ना माधवजी हुँदाखेरि पनि त्यही काम गर्नुभयो, सरगर्ना केपीजी अहिले हुनुहुन्छ त्यही काम गर्नुभएको छ। हेर्नुहोस् कि होइन। त्यस कारणले के हो भन्दाखेरि उहाँहरूले नजानिकन गरेको होइन, जानाजान गरेको हो।
जान कम्युनिस्ट पार्टीलाई यहाँकै शब्दमा जो बुर्जुवा ढङ्गको जो बनाउनु भयो नि, कस्तो अनुभूति हुन्छ ताकि कम्युनिस्ट आन्दोलनमा वर्षौँसम्म बिताएको एकजना नेतालाई यहाँलाई?
होइन, म कुनै नेपालको परिप्रेक्ष्यमा केही काम मैले गरेँ होला, अन्तर्राष्ट्रिय म भाइचारा पार्टीमा पनि मैले काम गरेको छु आफू अन्डरग्राउन्ड बस्दाखेरि, हेर्नुहोस् है होइन, भारतमा पनि गरेको छु, अरू देशहरू पनि म घुमेको छु। के अरे भन्दाखेरि कम्युनिस्ट पार्टीको तर्फबाट गएर यही बुर्जुवा कम्युनिस्ट पार्टीकै तर्फबाट पनि गएर मैले काम कुरो गरेको छु। तर मलाई के लाग्छ भन्दाखेरि खड्गप्रसाद ओलीजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी होइन भनेर म चाहिँ आफू कन्भिन्स छु। हेर्नुहोस्, न यसले वर्गीय हित गरेको छ, हेर्नुहोस् कि होइन, वर्गको समन्वयको डकुमेन्टेसन त मदन भण्डारीले नै बहुदलीय जनवाद भनेर ल्याउनु भयो। वर्ग अहितको कुरा त उहाँबाट नै नेपालमा आएको हो। किन मैले त लडाएको थिएँ नि त्यसको विरोधमा। सिपीले पनि के अरे परिमार्जित नौलो जनवाद भनेर ल्याउनु भएको थियो। त्यस्तै गरिकन मैले पनि ल्याएको थिएँ नौलो जनवाद माओत्सेतुङ थट भनेर। हामी त हार्यौँ, किन भन्दाखेरि पेटी बुर्जुवाको कब्जामा पुगेको थियो पार्टी। अनि मदन जस्तो के अरे को विचार के अरे भन्दाखेरि हाबी भएर आयो। संसारमै संशोधनवादीहरूको पार्टी हाबी भएको छ नि त अहिले त। रुसमा जब ढल्यो कम्युनिस्ट पार्टीको राज्य व्यवस्था, त्यहाँदेखि त सबैतिर संसारभरि नै के अरे भन्दाखेरि कम्युनिस्ट पार्टी बन्या त उयो पेटी बुर्जुवाको कम्युनिस्ट पार्टी त हो नि, अरू के हो नि? चुनावबाट जानु या के अरे भन्दाखेरि चुनावबाट नजानु, त्यसमा म फरक देख्दिनँ। कुनै परिस्थितिमा चुनावबाट पनि जनताको सेवा गर्न सकिन्छ, कुनै परिस्थितिमा हतियार उठाएर पनि लड्नुपर्छ, एकहोरिएर हुँदैन जनताको सेवा। हेर्नुहोस् है होइन, पञ्चायती कालमा हामीले शान्तिपूर्ण तरिकाले नै मात्रै गर्छौँ भने भए हामीले सेवा गर्न सक्दैनथ्यौँ। तर हतियार उठाएर हामी लामबन्दीमा रहेका रामनाथ दाहाल, नेत्र घिमिरे, के अरे भन्दाखेरि कृष्ण कैकेल, वीरेन्द्र राजवंशी, गोपालजी इत्यादि अब आदिहरू झापामा पनि शहादत प्राप्त गर्नुभएको हो। त्यो सुखानीको जङ्गलमा लगेर के अरे भन्दाखेरि जेल सरुवा भनेर उ गरिरहेको थियो। हामीलाई पनि मार्ने गरेको थियो रौतहटमा चण्डिकानन्द खरेलले, त्यो सिडिओ थियो। अनि के भन्दाखेरि ल यिनीहरूलाई लगेर भागो भनेर गोली ठोक्नु भन्ने कुरा जस्तो गरेको थियो। अनि मोहन प्रसाद अधिकारी मेरो 13 दिन दाजुभाइले प्रश्न भन्नुभयो के भन्दाखेरि म आफ्नो 13 दिन दाजुभाइलाई गोली ठोक्न सक्दिनँ, म गोली ठोक्दिनँ, तपाईँले गाडी दिनुहुन्छ भने म लिएर जान्छु, नत्र भन्दाखेरि अरूले लिएर जाओस् भनेपछि गाडीको अर्डर दियो। हेर्नुहोस्, त्यसरी हामीलाई मार्ने नै युक्ति गरिआयो। त्यसमा चाहिँ त मलाई त सर्ट अन the side भन्ने थियो, देख्ने बित्तिकै गोलीले उडाउनु भनेको छ तिमीलाई त भन्थ्यो चन्द्रिकानन्द खरेलले। मैले भने त्यस्तो इच्छा छ भन्दाखेरि गरिहाल्नुहोस्। अनि उसले भन्यो म कोर्टबाट फैसला गरेर हामीले फाँसी दिन्छौँ भन्थ्यो। मैले भने त्यस्तो कोर्ट बनाएको छैन, नेपालमा मलाई फाँसी दिइहाल्ने भन्ने कोर्ट चाहिँ बन्दैन, त्यति मैले पनि बुझाएको छु भनेर भनेपछि नतमस्तक भएर खुब फुट्यो एकदम। त्यो टर्चरको कुरा गर्दाखेरि त अहिले पनि दुःखै लाग्छ, हेर्नुहोस् कि होइन।
त्यति बेलाका घटनाका सन्दर्भमा, त्यति बेला यहाँहरूले पाएका दुःखका विषयमा म एकछिनमा सोध्छु। यहाँसँग जस्तो पछिल्लो जो राजनीतिका विषयमा थोरै केही बुझ्न मन लागेको छ र म त्यतातिर अलिकति केन्द्रित भइरहेको छु। जस्तो यो नेकपा जो तात्कालीन माओवादी केन्द्र र तात्कालीन नेकपा एमाले एक भएर बनेपछि चाहिँ कम्युनिस्ट पार्टी अझ बिग्रिएको हो कि यो एक हुनुभन्दा अगाडि नै बिग्रिसकेको थियो?
हेर्नुहोस्, यो चाहिँ भन्दाखेरि यसमा चाहिँ नि प्रष्ट भनौँ है त, मलाई लागेको कुरा है, यो दुइटै पहिले भत्केका पार्टी हुन्।
हजुर, एकदम।
यो दुइटै प्रचण्डसित मैले हतियार उठाउनु पर्दैन, अहिले शान्ति तरिकाले जाउँ भन्दाखेरि उहाँ एकदम ठुलो के अरे भन्दाखेरि नेता पल्टेर के अरे भन्दाखेरि हतियार उठाउनु भयो, अनाहकमा के अरे भन्दाखेरि लगेर के अरे भन्दाखेरि जाने कत्लेआम गर्नुभयो जनताको, आफ्नो पक्षको के अरे पनि त अच्छा कम्युनिस्टहरू त मरे नि, शहादत प्राप्त गर्नुभयो उहाँहरूले। त्यो भन्दाखेरि अहिले पनि प्रचण्डजी त्यसप्रति ऊ हुनुहुन्न, रिपेन्टेन्स गर्नुहुन्न। उल्टो के भन्नुहुन्छ भन्दाखेरि हामीले गर्दाखेरि गणतन्त्र आयो भएर के को आउँछ गणतन्त्र? गणतन्त्र भनेको यही हो, जनगणतन्त्र त उहाँले भन्न सक्नु भएको छैन। जनगणतन्त्र त ल्याउनु त यो तरिकाले त होइन त। उहाँले त के गर्नुभयो भन्दाखेरि हतियार नउठाउनु पर्ने परिस्थितिमा हतियार उठाउनु भयो। हतियार त जहिले पनि अब विद्रोह गर्छु भन्दाखेरि पाइयो होइन, किनभनेदेखि समाजवाद नआएसम्म त विद्रोह गर्छु भनेर समाजवादी विद्रोह गर्छु भन्दा पाइयो, त्यो अधिकार रह्यो पब्लिकलाई होइन। तर प्रचण्डजी जस्तोले हतियार उठाउँदाखेरि के गर्नुभयो त? आम कतले आम गर्नुभयो, अनि के भनेदेखि कतले आम गर्नुभयो र लुटिङबाट पैसा कमाउनु भयो, अरू के गर्नुभएको छ? राजनीतिक परिवर्तन भएको देखाउनुहोस् न उहाँले।
जस्तो यो हुन त यहाँले भन्नुभयो गणतन्त्र भने यस्तै हुन्छ र भनेर भन्नुभयो, यद्यपि अहिले जुन गणतन्त्र छ, जो संविधानमा जो लेखिएको गणतन्त्र छ, सङ्घीयता छ होइन, धर्मनिरपेक्षता जे छ, यही हो परिवर्तन भनेर उहाँहरूले भन्नुहुन्छ नि।
अब यस्तो धर्म परिवर्तन भनेर उहाँहरू प्रचण्डजी पनि क्रिस्चियन हो पहिलेदेखिको, बाबुरामजी पढाइ पढेकै क्रिस्चियन कलेज के स्कुलमा हेर्नु 3 क्लासमा नाम लेखाएको उहाँले जुन भनिन्छ, अस्ति पनि ब्रोडकास्ट गर्दै थियो टिभीमा पनि होइन। त्यो भन्दाखेरि त्यो त गोर्खामा के भन्दाखेरि त्यो स्कुल कलेजहरू त उहाँ त क्रिस्चियनको हैसियतले पढ्नु भएको। अनि अब क्रिस्चियनिटी मान्नेले हिन्दू धर्मको विरोधमा लाग्नु त स्वाभाविक कुरा भयो। क्रिस्चियनले त जित्नु छ संसारलाई। भन्नुहोस् न, मण्डेलाले नै भन्नुभएको कुरा सम्झिनुहोस् न, हामी के अरे भन्दाखेरि क्रिस्चियनको बाइबल पढ्न लाग्यौँ, उनीहरूले हामीलाई शोषण दमन गरे। आखिर सार त त्यति नै हो। क्रिस्चियनिटीको नाममा त्यहाँ शोषण दमन अत्याचार भएको हो नि त। त्यो के अरे भन्दाखेरि एउटा गुलामहरूको देश बनाइएको हो नि त। त्यस कारणले के हो भन्दाखेरि उहाँहरू त दुईजना मालवेन्द्र कुमार नेपाल र खड्गप्रसाद ओली, अरूको नाम नलिउँ किन अब अनावश्यक लिएर के गर्ने, दुईजना रिप्रेजेन्टेटिभ, अब के अरे भन्दाखेरि क्रिस्चियनिटीको रिप्रेजेन्टेटिभ हुनुहुन्छ अहिले देशमा माथिल्लो तहमा। अब Khadga Prasad Oli president with prime minister, Madhavji एकमात्र नेता नेपालको कम्युनिस्ट आन्दोलनको उहाँहरू बस्नुभएको छ। उहाँहरूले त के गर्नु हो भन्दाखेरि उहाँहरूको थिङ्किङमा अब परिमार्जन त गर्नु भएन, तर उहाँहरूले आफूले लुटिङ गर्नु कुन आडमा भन्दाखेरि बहुदलीय जनवादको आडमा लुटिङ गर्नुभएको हो यो त, हेर्नुहोस् कि होइन। र संशोधनवादीहरूले संसारमै अहिले जितेको छ। तर के भन्दाखेरि चाहिँ नि एक न एक दिन कम्युनिस्ट पार्टीको प्रादुर्भाव हुनेछ यो धरतीमा पनि, र सही ढङ्गले आवश्यक पऱ्यो भने हतियार उठाउनेछ, अनावश्यक पऱ्यो भन्दाखेरि हतियार नउठाइकन शान्तिपूर्ण तरिकाले पनि नेपाल जस्तो देशमा ट्रान्जिसन हुन सक्छ। हेर्नुहोस् कि होइन। नौलो जनवादी क्रान्ति पुरा गर्ने भनेर यो अहिले त समाजवाद नै भन्नुभएको छ नि, प्रचण्डजी पनि समाजवाद नै भनेर उफ्रिनु भएको छ। ओलीजीले त उहाँले जे बोल्यो त्यो समाजवाद भइगएको छ prime minister, as a prime minister, किन उहाँ त अथोरिटी नै भयो होइन, गभर्मेन्टको अथोरिटी त ओलीजी हुनुभयो भन्दाखेरि त्यसरी एउटा पार्टीको संयुक्त अथोरिटी, एउटा के अरे भन्दाखेरि चाहिँ अथोरिटी अफ the government भएर उहाँहरूले त आफ्नो लीला देखाउनु भएको छ नि कम्युनिस्ट पार्टीको नाममा। के दुई तिहाईको धक्को लगाउनुहुन्छ? दुई तिहाईको रेफरेन्डममा जाउँ नि त। त्यसो सही कम्युनिस्ट पार्टीको नेतृत्वमा चलाउने कि यस्तो चलाउने भनेर रेफरेन्डम गर्न सक्नुहुन्छ भन्दाखेरि आउनुहोस् रेफरेन्डममा जाउँ। राजाले त क्लेम गरिसक्यो रेफरेन्डम गर भनेर भन्दाखेरि त हामी त कम्युनिस्ट त्यो त्यहाँ के अरे जनतासित जनताको सेवा गर्ने सिलसिलामा काम गरेर भिडेर मजदुरी गरेर सब चिज गरेर के भन्दाखेरि काम गरेको मान्छे हौँ भन्दाखेरि हामीले त नस्वीकार गर्ने त कुरा आएन। शान्तिपूर्ण तरिकाले नै ट्रान्जिसन गर्ने हो उनलाई पनि होइन। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो दुईटा पार्टनरहरू सर्वना साथीहरू मिल्नुभन्दा पहिले नैदेखि यो दुइटै पार्टी नेपाल कम्युनिस्ट पार्टी र एमाले दुइटै संशोधनवादी पार्टी हो हेर्नुहोस्, र संशोधनवादी पार्टीहरू बिचको यो मेलमिलाप हो।
यहाँले भन्नुभयो अहिलेको यो सरकारको नेतृत्व गरिरहेको पार्टी कम्युनिस्ट पार्टी नै होइन, कम्युनिस्ट जस्तै छैन भनेर भन्नुभयो। वास्तवमा कम्युनिस्ट पार्टी हुन्छ चाहिँ कस्तो कस्तो हुनुपर्छ त्यसको चरित्र, ताकि नेताहरूको चरित्र?
हेर्नुहोस्, यो कुरो के भन्दाखेरि चाहिँ नि पहिले नै झापाको स्ट्रगलको टाइममा भएको थियो। यो पनि सवाल नउठेको होइन कस्तो कम्युनिस्ट पार्टी बनाउने भनेर। त्यति बेला म काठमाडौँमा नजर अपरेसन गरेर बसेको थिएँ। मेरो दुईटी नाक चलन थियो। त्यहाँ पनि के भन्दाखेरि एउटा नाक फोरिदियो, अर्को नाक फोरेन, डाक्टर राजनीति पऱ्यो त्यहाँ पनि। अनि के भन्दाखेरि चाहिँ नि अब त्यो गर्दाखेरि उहाँहरूले मलाई प्रश्न गर्न आउनुभएको थियो केही साथीहरू, र उहाँहरूले प्रश्न गर्नु हुँदाखेरि मैले भनेको थिएँ के भन्दाखेरि कम्युनिस्ट पार्टी बनाउने भनेको सर्वहारा वर्गको नेतृत्वमा बन्ने पार्टी हो। हेर्नुहोस्, सर्वहारा वर्गको नेतृत्वमा बन्ने पार्टीमा गैर सर्वहारा वर्गले पनि सर्वहारा वर्गको शिक्षा दीक्षा प्राप्त गरिकन त्यसबाट के भन्दाखेरि सर्वहारा वर्गको सेवकको रूपमा काम गर्न सक्छ। त्यसै कारणले त 5 वर्षदेखि 3 वर्षसम्म के अरे भन्दाखेरि चाहिँ उभिएर त्यो एप्लिकेसन दिएको 3 वर्ष पछाडि जस्तो के अरे भन्दाखेरि चलन थियो, 5 वर्ष र 3 वर्ष थियो। हेर्नुहोस्, कम्युनिस्ट पार्टीको सदस्यता दिने, अहिलेको जस्तो भरमार सदस्यता पनि दिएको होइन पहिले। र खास गरेर झापाकालमा चाहिँ नि भएको कुरो के थियो भन्दाखेरि यो सर्वहारा वर्गको नेतृत्वमा मजदुर किसानहरूको एकतामा के अरे भन्दाखेरि चाहिँ नि हली गोठालाहरूको पार्टी बनाउने र सर्वहारा वर्गको नेतृत्व स्थापित गर्ने र यसरी नौलो जनवादी क्रान्ति गर्ने र त्यो क्रान्तिले समाजवादी परिवर्तन गर्ने र त्यो परिवर्तनबाट साम्यवादमा पुग्ने लक्ष्य लिएर हतियार उठाइएको हो। हेर्नुहोस्, र त्यस्तै पार्टीलाई मात्रै पार्टी भनिन्छ कम्युनिस्ट पार्टी। यो त बुर्जुवाहरूको पार्टी हो। यो त संशोधनवादी, रुसमा संशोधनवाद भएपछि अहिले संसारभरि नै बुर्जुवाहरूको चल्ती वृत्तिको पार्टी बेसी छ। हेर्नुहोस् है होइन। र अब अन्डरग्राउन्ड पार्टीहरू विभिन्न ठाउँमा होलान्, त्यो म सम्पर्कमा पनि छैन। अब आफ्नै पार्टीले त सम्पर्क गरेको छैन मसित भन्दाखेरि होइन। अहिले अब मैले अरूतिर कतैतिर पनि छैन पनि भन्न सक्दिनँ, छ भनेर मैले भन्न पनि सक्दिनँ।
यो सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी होइन, जो नाम भनौँ न, काम त कम्युनिस्ट जस्तो छैन भन्नुभयो, साँच्चै यो कम्युनिस्ट पार्टी नै बन्नका लागि चाहिँ के के गर्नुपर्छ यो पार्टीले, ताकि अनि चाहिँ तपाईँले ढुक्कका साथ भन्न सक्नुहुन्छ कि अब चाहिँ कम्युनिस्ट पार्टी भयो है भनेर?
मैले देखेकोमा चाहिँ नि यो सर्वहारा वर्गको के अरे भनेदेखि नेतृत्वमा चल्ने पार्टी हुनु पर्यो। सर्वहारा वर्ग पेटी बुर्जुवाबाट आएका साथीहरूले सर्वहारा वर्गको नेतृत्व स्वीकार गर्नुपर्छ। सर्वहारा वर्गको हेर्नु, रूपान्तरण भनेको सर्वहारा चिन्तनले ल्याउने कुरा हो, बुझ्नुभयो नि। यो त कम्युनिस्ट पार्टी हुनै होइन अर्को त होइन। र त्यो चिन्तन ल्याउनको निम्ति सर्वहारा वर्गीय स्थिति लिएर आउनुको निम्ति त यहाँ कल कारखानाहरू त खुला छैन भनेर अब एकातिर मोड्नुहुन्छ उहाँहरू नै कुराहरू, हेर्नुहोस् कि। तर यो बिचमा कतिपय मित्र राष्ट्रले हामीलाई दिएको थियो नेपाली काङ्ग्रेसको जमानामा, त्यो के अरे भनेदेखि व्यक्तिगत सम्पत्तिमा परिणत गरेर बिक्री गरिदियो। यसरी के अरे भन्दाखेरि सबै के अरे भन्दा मित्र राष्ट्रले दिएको के अरे भन्दाखेरि चेकोस्लोभाकियाले, चिनले, अरू अन्य मुलुकहरूले मित्र राष्ट्रहरूले दिएको सहयोग सबै रसियनहरूले दिएको पनि के अरे भन्दाखेरि सब खतम भयो। त्यो भन्दाखेरि त्यहाँबाट प्रोडक्ट हुने त के अरे भन्दाखेरि मजदुरहरू प्रोडक्ट गर्ने र सर्वहारा वर्गको चिन्तन नलिकन यस्तो भएको हो खास कुरा चाहिँ नि। हेर्नुहोस् है, वर्गीय दृष्टिकोणले नै सर्वहारा वर्गको छोरा नहुन सक्छ। जन्मजात ऊ अर्को वर्गको हुनसक्छ, तर के भन्दाखेरि उसले सेवा त सर्वहारा वर्ग र मजदुर किसानकै गर्नु पर्यो नि, कम्युनिस्ट पार्टीको मा सदस्यता प्राप्त गरेर त। त्यस कारणले अहिले भन्नुहोस् न मलाई, कुन चाहिँ नि गभर्मेन्टले के चाहिँ नि गरेको छ मजदुरको हकमा र के चाहिँ नि गरेको छ किसानको हकमा? यही हो किसानको हक भनेको। के भन्दाखेरि चाहिँ नि अब बिचौलाले पैसा कमाउने अनि कन्ज्युमर गुड्सको पनि यति महँगो छ कि अहिले त भन्नुहुन्छ भन्दाखेरि उसको आलुको भाउ पनि त्यसरी नै बढाएको छ, घिरौँलाको भाउ पनि त्यसरी नै बढाएको छ भन्दाखेरि अरूको कुरा त के गर्ने, हेर्नुहोस् है होइन। अब अहिले आलु र घिरौँला पनि बढेको स्थितिमा आलु र घिरौँला बाहेक खाने त केही पनि छैन हामीसित त, हेर्नुहोस्। त्यस कारणले के भन्दाखेरि यो टोटली गभर्मेन्ट भनेको बुर्जुवाहरूको, पिछलगुहरूको गभर्मेन्ट हो। र के भन्दाखेरि यसबाट हामीहरूले कति दिन धान्ने, आखिर कि त हामीले चुप लाएर बसेर अब के भन्दाखेरि चाहिँ नि अब घरमा पनि नबोल्न लाग्ने होइन। पहिले पञ्चायती व्यवस्थाले जसरी चाहिँ नि डिक्टेटरसिप चलाएको थियो राजतन्त्रको होइन, राजतन्त्र नै पञ्चायती व्यवस्थामा पञ्चायतवालालाई मात्रै बोल्ने लेख्ने गरेको थियो। त्यस्तै गरिकन त खड्गप्रसाद ओलीजीले सबै अधिकार आफ्नै के भन्दाखेरि उसमा राख्न खोज्नु भएको छ नि। उदाहरणको निम्ति त त्यही हो, प्यासिफिक उसमा पनि उहाँले त्यही गर्नुभयो, विदेशबाट मिटिङ क्याबिनेट मिटिङ बोलाउनु भयो, वहीँबाट के भन्दाखेरि चाहिँ सञ्चालन गर्नुभयो। यो पनि के सर्वहारा वर्गीय चिन्तन भएर एकदम गभर्मेन्ट सञ्चालन गरेको हो त। के सोल्टीमा बसेर 4 दिन बसेर उहाँले क्रिस्चियन हुँदाखेरि बसेर क्रिस्चियनिटीको प्रचार गर्नुभयो कि के भन्दाखेरि गभर्मेन्ट फङ्सन गर्नुभयो, भन्नुहोस् न। त त्यस कारणले के छ भन्दाखेरि अब उहाँहरूले यसरी चाहिँ आफ्नो वर्ग र हालाकि उहाँ किसानकै छोरा हो हेर्नुहोस्, र वर्गीय दृष्टिकोणले उहाँले हेर्नु भएको भएदेखि उहाँले सक्नु पनि हुन्थ्यो होला हेर्नुहोस् है। तर उहाँले आफ्नो पेटी बुर्जुवा वर्गकै सेवामा लाग्नु भएको छ र पेटी बुर्जुवाहरूकै गभर्मेन्ट चलाउनु भएको छ। र अहिले पनि तडक भडकको साथमा अहिले त के भन्दाखेरि राजा पनि छैन, के भन्दाखेरि प्रजा भनेर त गइसकेको राजा नभएपछि भन्दाखेरि नागरिकलाई पनि के अधिकार छैन, नागरिकतामा समान अधिकार दिने भन्नुहुन्छ, कुन समान अधिकार दिएको छ? तराईको के अरे भन्दाखेरि माहौल कस्तो छ अहिले? के अरे भन्दाखेरि तराईको व्यक्तिहरूलाई चाहिँ 35 लाखलाई मेम्बरसिप दिनु हुँदैन, नागरिकता दिनु हुँदैन भनेर मैले पार्टीमा कुरा उठाउँदाखेरि म एक्लो परेको मान्छे हो। उहाँहरूले दिनुभयो, दिनुभएपछि 35 लाखको दान परिवार आएपछि कति लाख बढ्यो होला होइन? त भन्दाखेरि त्यसरी गैर नागरिकहरूलाई नागरिकता दिइएको छ। त भन्दाखेरि रातोरात हामीले हाम्रा चेलीबेटी बिहा गरेर गयो भन्दाखेरि 7 वर्ष लाग्छ भारतमा पनि भोट खसाल्ने अधिकारको निम्ति। हामीले त 6 महिनामा पनि लाग्दैन, भोलिपल्टदेखि नै उसले के अरे भन्दाखेरि चाहिँ भारतीय नागरिकले पाउँछ भन्दाखेरि यो दलाली नभए के हो भन्नुहोस् न। यसमा चुप लाएर बस्ने हो भन्दाखेरि त पहिलेदेखि चुप लाएर बसेर भइहाल्छ नि। म त कस्टम अफसरको छोरो हो हेर्नु, मेरो बाजे सरदार हो राणाको जमानामा, हेर्नु मेरो बाजे मीर सुब्बा हो के अरे भने नेपाली काङ्ग्रेसको जमानामा। त म त चुपै लगाएर बस्यो भने पनि व्यक्तिगत यदि म कम्युनिस्ट नहुन्थ्यो भन्दाखेरि म चुप लगाएर बसेको भए पनि मलाई त यत्तिकै बसेको छु घरमा, अहिले मलाई पुगेकै छ।
वाइफले जागिर खानु भइरहेको थियो, मास्टर नि, अब मास्टरी गर्नुहुन्थ्यो। त्यसपछि स्कुल प्रशासनमा जानुभयो र जिल्ला शिक्षामा जानुभयो र काम गर्नुभयो सोध प्रशासनको। त्यसरी खान पुगेकै छ। उहाँले नै भनिहाल्नुभयो के भन्दाखेरि घर त उहाँले नै बनाउनु भएको हो। पछिबाट मेरो बुवाहरू स्वर्गवास भएपछि लिएर त जानु भएन नि सम्पत्ति, सम्पत्ति लिएर जाने त कुरा होइन, होइन। त्यो भन्दाखेरि जे हो यहीँ रह्यो। त्यही वीरगञ्ज विराटनगरमा अलिकति खेत थियो घडेरी, त्यो बिक्री गरेर यो एक तल्लाबाट तिन तल्ले घर बनाएको छौँ। किन छोराहरू ठुला भए, ठुला के अरे भन्दाखेरि भएपछि अब कोठा चाहियो, कोठा त दिनु पऱ्यो बस्नलाई, पढ्नलाई सुविधा त दिनु पऱ्यो, त्यस कारणले गरेको। हेर्नु, मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ पत्रकारहरूले पनि अब त के अरे भन्दाखेरि नेपालको स्थिति बहुत नाजुक छ। कुन बेलामा नेपाल देशै नरहने स्थिति आइसक्यो, हेर्नुहोस् कि होइन। त्यस कारणले तपाईँहरू पनि नेपाली हो, हामी पनि नेपाली हो। नेपाली नेपालीहरू र के निमुखा नेपालीहरू एक भएर के भन्दाखेरि यो दलाल पुँजीपति वर्गको सरकारको विरोधमा हामी जाइ लाग्नुपर्छ। यसरी के शान्तिपूर्ण तरिकाले ट्रान्जिसन गर्न दिन्छ भन्दाखेरि दियोस्, होइन होइन भन्दाखेरि अब फेरि हतियारले नै दमन गर्न लाग्यो, पञ्चायतको जस्तै अरूको जस्तै भन्दाखेरि हतियार बल्कि जरिया के भन्दाखेरि यहाँ परिवर्तन आउँछ, त्यो त स्वाभाविक कुरा हो भनेर ओठे जवाब ओलीजीले दिन सक्नुहुन्छ। अहिले प्राइम मिनिस्टर हुनुहुन्छ हामी भन्दाखेरि अब रिस्पोन्सिबल पनि हो देशको हिसाबले, जनताको हिसाबले। त्यस्तै गरिकन उहाँ पोजिसनमा पनि हुनुहुन्छ भन्दाखेरि अहिले अब उहाँले गर्नुपर्ने कामहरू जति गर्न सक्नुहुन्थ्यो त्यति पनि त गर्नुभएको छैन। जस्तो के भन्दाखेरि एग्रिकल्चर इकोनोमीको डेभलपमेन्ट गराउन सक्नुहुन्थ्यो, जो के भने सोसलिजम बेस्ड इकोनोमीमा लिएर गएर त्यो पनि त गर्नुभएको छैन। खालि मुखले के भन्दाखेरि चिनसित आएर दोस्तानी भाव देखाएर सिर्फ अब 56 अरब रुपियाँ दिएको छ चिनले। यति बेला मलाई के डर छ भन्दाखेरि त्यो पैसामा पनि गिद्धे आँखा जान्छ कि त बिचौलाहरूको, होइन? र त्यो पैसाको पनि चलखेल चाहिँ नि गलत ढङ्गले हुन्छ कि त जस्तो लाग्छ। किनकि यहाँको त भ्रष्ट प्रशासन नै भ्रष्ट भइसकेको छ। मैले त मदन भण्डारीको हुँदैखेरि भनेको थिएँ कि यो के भन्दाखेरि शासन प्रशासनलाई करिबन पनि 4 लेयर जति फ्याँकिदिउँ र प्रजातान्त्रिक हिसाबले के भनेदेखि लिएर जाने भनेर तलबाट माथि उठाएर लिएर आउँ जनताका छोराहरूलाई के भन्दाखेरि खरदार मुखियाहरूलाई लिएर आएर के भन्दाखेरि चाहिँ लिएर आएर गरौँ भन्दाखेरि उहाँले हुन्न भन्नुभयो। हुन्न भनेपछि के भयो भन्दाखेरि उहाँ पनि त्यस्तै खालको मान्छे हुनुहुँदो रहेछ भनेर बुझिहालियो। अनि के भन्दाखेरि ल्याउनु भएको छ बहुदलीय जनवाद पार्टी के अरे भने मजदुर किसानको सङ्गठन बनाउनु भएको छैन, केही गर्नुभएको छैन। अब के गर्नु भएको छ भन्दाखेरि उहाँहरूले मजदुर नेताहरूलाई किन सफल हुनुभएको छ? उहाँहरूले के भन्दाखेरि कोही अब खड्गप्रसाद ओलीलाई नै घेरेर बस्नु भएको छ अहिले, हेर्नुहोस् कि होइन, म नाम लिन चाहन्न, हेर्नुहोस् कि।
अबको विकल्प चाहिँ के त? अब जस्तो तपाईँले अघि भन्नुभयो,
अबको विकल्प हेर्नुहोस्, अबको विकल्प भनेको दुईटा विकल्प छन्। एउटा के हो भन्दाखेरि ट्रान्जिसन गर्ने, शान्तिपूर्ण ट्रान्जिसन गर्न सकिन्छ भन्नुन्जेल हतियार उठाउनु हुँदैन। मैले प्रचण्डलाई प्रणम्य मात्रै शीर्षासन मात्रै नगरेको, त्यति बेला हतियार उठाउनु जरुरत छैन। के भन्दाखेरि आवश्यक भएछ ट्रान्जिसन गर्न दिएनछन् भन्दाखेरि उठाउँलासम्म भनेको हो, हेर्नुहोस् है। र तर उहाँहरू जानुभयो, हतियार उठाउनुभयो, पैसा र लुटिङ बाहेक के गर्नुभयो? मर्डर र लुटिङ बाहेक के गर्नुभयो? के ल्याउनु भयो? राजाले राजतन्त्र आफ्नो खुसी त चलायो होइन, त्यो जनताले कुरा भयो। त्यो के उहाँको उपस्थिति हुने बित्तिकै गणतन्त्र भएको हो र? त्यस कारण म त के भन्छु भने नेपाली जनताले सेक्रिफाइस गरेर ल्याएको छ गणतन्त्र। हेर्नुहोस्, तर के भने जनगणतन्त्र अहिले पनि होइन, बुर्जुवा गणतन्त्र हो यो त। जस्तो भारतको गणतन्त्र छ त्यस्तै के भने गणतन्त्र हो यो पनि। अरू देशमा जस्तो डेमोक्रेसी भनेर काङ्ग्रेस राज्य छ, त्यस्तै यो पनि त एउटा काङ्ग्रेसको लबेरा लगाउनुभन्दा कम्युनिस्टको खोज लगाएको मानिसहरूको के भन्दाखेरि सरकार त हो नि, अरू के हो?
यही अवस्था रहिरह्यो भनेदेखि यो अहिलेको जुन व्यवस्था छ यो व्यवस्था नै उल्टिन सक्छ, देशमा फेरि राज संस्था पुनर्स्थापना हुन सक्छ भनेर पनि एक थरीले भनिरहेछन्। यसका विषयमा चाहिँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, राजतन्त्र इतिहासको कुरा भइसक्यो मेरो विचारमा है। अब जनतालाई भन्ने अधिकार दिएछ भन्दाखेरि म आफै पनि त के भने राजतन्त्रले हतियार उठाएर आउँछ भन्दाखेरि हामी पनि हतियार उठाउने जवाब दिन्छौँ। हेर्नुहोस्, होइन, राजतन्त्रले शान्तिपूर्ण तरिकाले राजतन्त्र रिइस्ट्याब्लिस गर्छ भन्दाखेरि हामी पनि शान्तिपूर्ण तरिकाले नै आफूले जनताले उपलब्ध गरेको सङ्घर्ष र आहुति दिएर गणतन्त्र ल्याएको। हालाकि म बुर्जुवा गणतन्त्र भन्छु यसलाई, त्यही पनि त्यतिसम्म त लेखपढ गर्न त अधिकार प्राप्त भएको छ नि त अहिले त भन्दाखेरि, सङ्गठन गर्ने अधिकार त पाएको छ नि त होइन। त्यस्तै गरिकन के अरे भन्दाखेरि मजदुरहरूको हितमा भन्न सकिने कुरा त छ नि। यसरी ठगिया छ है अहिलेको गभर्मेन्टले त भनेर त म अहिले पनि त भन्दैछु नि त भन्दाखेरि त्यति त प्रयोग गर्नु पऱ्यो नि त। त्यो प्रयोग गर्न पनि नदिएछ भन्दाखेरि त हतियार बाहेक अर्को उपाय हुँदैन। त्यस्तै गरिकन राजाले उठाउनु हतियार, अब हिजो भन्दै थिए टिभीमा मैले पनि देखाएको थिएँ, के भन्दाखेरि अब त राजातिर मिलिटरी अहिलेको यो हिजो राजाको सेना थियो, अहिले दलाल पुँजीपति वर्गको सेना हो। यो कहाँ परिवर्तन भएको छ? कुन रेड आर्मी चाहिँ नि हो र यो? प्रचण्ड रेड आर्मीलाई त लगेर त्यो बुर्जुवा सेनामा मिसाइदिइहाल्यो नि। प्रचण्ड त यस्तो मान्छे हो जो कि भोलि गएर यहाँ जनगणतन्त्र जब सही ढङ्गको जनगणतन्त्र सोसलिस्ट प्याटर्न अन्तर्गत हुन्छ त्यति बेला त प्रश्न उठ्छ प्रचण्डको बारेमा। के भन्दाखेरि उहाँले हतियार बन्द भएर हतियार उठाउन नपर्ने समयमा हतियार उठाउनु भएको, अनि साथसाथै के भन्दाखेरि चाहिँ नि त्यो लगेर उहाँले बुर्जुवालाई बुझाउनु भएको
उहाँले हतियार नउठाउनु भएको भए राज संस्थाको अन्त्य हुँदैन थियो होला, हतियार नउठाउनु भएको भए कि या के हुन्थ्यो?
होइन। हतियार हेर्नु, राज संस्थाको यो त कस्तो भन्दाखेरि हतियार उठाएर उहाँले गरेको के? उहाँले मिलिट्रीसित लडेको होइन, हेर्नुहोस्। अनि उहाँले पुलिससित पछिबाट एक दुई मुकिम गर्न लाग्नुभएको थियो, एक दुईचोटि उहाँहरूले टसल गर्नुभयो, त्यसमा उहाँहरू हार खाए र तेस्रोचोटिमा त के भन्दाखेरि उहाँहरूले ज्ञानेन्द्रलाई बोलाइहाल्नुभयो नि। ज्ञानेन्द्रको थ्रु त के भन्दाखेरि यो नेगोसिएसन भएको हो नि त। ज्ञानेन्द्रको पैसा लिएर र पार्टी गर्नु भइरहेको थियो, ज्ञानेन्द्रको पैसा लिएर उहाँहरूले के भन्छ लाल सेनालाई ल्याएर श्वेत सेनामा घुसाइदिनु भयो। यसरी त उहाँहरूले त एउटा लाल सेनालाई ल्याएर बुर्जुवाको मद्दत गर्नुभएको छ। उहाँहरूले ठुलो काम गरेको जस्तो लाग्छ होला केही व्यक्तिहरूलाई, तर होइन। वास्तविक कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरूले बेइमानी गर्नुभएको
मैले फेरि त्यो प्रश्न दोहोऱ्याएँ, प्रचण्डहरूले हतियार नउठाउनु भएको भए राज संस्थाको अन्त्य हुन्थ्यो?
हुन्थ्यो। हतियार बलबाट केही पनि भएको होइन। हतियार उठाएर मान्छे मार्दैमा के भन्दाखेरि राजाले झुकेर गएर के भन्दाखेरि राजतन्त्र खतम भएको होइन।
राज संस्थाको अन्त्यमा माओवादी आन्दोलनको भूमिका छैन त्यसो भए, या थोरै छ?
हेर्नुहोस्, थोरै थोरै बहुत त हरेकको आन्दोलन छ। गिरिजाबाबु सिङ्गलटन हुँदाखेरि पनि म र मेरो वाइफ जान्थ्यौँ। सिङ्गलटन हुनुहुन्थ्यो त्यति बेला, के भने खोमबहादुरजी आउनुहुन्थ्यो। त्यसै गरिकन कुनै कुनै दिन के भन्दाखेरि जहिले पनि छुट्टी जाँदाखेरि खोमबहादुरजी भन्नुहुन्थ्यो, ल है दाइ भोलि पनि आउनुहोस् है भन्नुहुन्थ्यो हामीलाई, ल बाबुजी आउनुहोस् है भन्नुहुन्थ्यो। हेर्नुहोस् है होइन, हामी जान्थ्यौँ भने किन आन्दोलन आवश्यक थियो होइन। आन्दोलनमा सरिक हुन जाने। हतियार बन्द आन्दोलनले कुन दिन हतियार चलायो भन्नुहोस् त? राजाको विरोधमा हतियार कुन दिन चलायो? राजाको सेनाको विरोधमा कुन दिन हतियार चलायो? कुन दिन पुलिसलाई कारवाही गर्यो? सिर्फ मान्छे त्यो के भन्दाखेरि सिआइडीलाई मारेको भन्दै पैसा लुटिङ गर्यो, मारो पनि मान्छे पनि मारो, साथसाथै के भन्दाखेरि लुटिङ पनि गर्यो। अब अहिले त्यसैको धौधौ छ। प्रचण्डलाई आफ्नो छोरो मरेकोमा जति दिक्क लाग्छ होइन, त्यति त अरू मरेकोमा पनि त अरूको छोरो बाबुहरूलाई त दिक्क लाग्छ नि त, लाग्दैन त? अनि प्रश्न त त्यो न हो। राजतन्त्र जाने भनेको त हिस्टोरिकली गएको हो। यो कुनै प्रचण्डजीले हतियार उठाउनु भयो अनि राजाले तम शरणम गरिदियो, प्रचण्डजीसित आएर होइन। आन्दोलनमा नेपाली जनता थिए, आन्दोलन हुन सक्थ्यो, जेनरल इन्सरेक्सन हुन्थ्यो कि प्रचण्डले हतियार नबोक्या भएदेखि राजा नष्ट नाबुद नै हुन्थ्यो कि होइन। त्यसमा अनि के भन्दाखेरि उनको ज्यानको पनि खतरा हुन्थ्यो कि। त्यो त के भन्दाखेरि प्रचण्डसित मिलेका थिए, उनकै पैसाले हतियार किनेका थिए, उनकै पैसाले सङ्गठन गरेका थिए। त्यस कारणले उनलाई अहिले पनि के भन्दाखेरि चलफिर गर्ने अधिकार दिएको छ, सब चिज गर्न पाएको छ। हेर्नुहोस्, त्यस कारणले कुनै राजतन्त्र हटाउनुमा प्रचण्डजीको हतियारबन्द आन्दोलन जत्तिकै जिम्मेवारी के भन्दाखेरि अरू के भन्दाखेरि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको हो। फेरि त्यो हामीले नेतृत्व गरेको आन्दोलन पनि होइन, त्यो त होलसेल गिरिजाबाबु पर्सनल के भने नेपाली काङ्ग्रेसले गरेको हो, पहिलो गणेश मान्जीले गरेको हो भनेर भन्नै पर्यो। हेर्नुहोस् कि होइन, त्यो भन्दाखेरि होलसेल लोह पुरुषले गर्नु हो गणेश मान्जीले। त्यस पछाडि गिरिजा बाबु अच्छा हुनुहुन्थ्यो हुनुहुन्न थियो, त्यो चाहिँ इतिहासले लेख्ने कुरा हो।
हुन्छ, आजका लागि चाहिँ यति गरौँ। यहाँले समय दिनुभयो भने फेरि अर्को कुनै दिन अर्को अन्तर्वार्ता गर्छु। यसका लागि चाहिँ आजको समयका लागि यहाँलाई धन्यवाद।
होइन, मलाई धन्यवाद पनि दिनु पर्दैन, मेरो त कर्तव्य हो, तपाईँहरूलाई धन्यवाद। हेर्नुहोस् है।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ राजनीतिज्ञ मोहनचन्द्र अधिकारीसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।